चाहिँ यूहन्ना 10 अध्यायबाट पढ्नेछौँ।
Jesus talk about sheep, gate, shepherd, sheep, gate, and hearing his voice.
अनि यहाँ चाहिँ येशूले भेडा होइन, गोठालो अनि के भने ढोका र उसको आवाजको बारेमा चाहिँ भन्नुभएको छ।
Can we read chapter 10, 1 to 5?
अनि 10 अध्याय यूहन्ना 10को 1देखि 5सम्म चाहिँ पढिदिन सक्नुहुन्छ।
साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छ र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्।
हजुर, धन्यवाद।
Okay, we hear about God is telling, Jesus is telling about the sheep hear the master's voice.
अनि हामीले यहाँ हेऱ्यौँ, परमेश्वर भन्दै हुनुहुन्छ कि भेडाले चाहिँ आफ्नो गोठालोको स्वरलाई चिन्छ होइन, सुन्छ।
And we can see verse 11.
अनि 11मा हामीले हेऱ्यौँ भने 11 पदमा।
Can someone read?
11 पद, त्यसैको 10को 11।
म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
Okay, there is two गोठालो here. This one गोठालो is hired गोठालो.
अनि यहाँ दुई प्रकारका गोठालाहरूको विषयमा कुरा गरिएको छ। एउटा चाहिँ भाडामा ल्याइएको गोठालो।
Another गोठालो is the true गोठालो.
अनि अर्को चाहिँ असल साँचो गोठालोको विषयमा बताइएको छ।
असल। So, sheep always can hear the असल गोठालो voice.
अनि भेडाले चाहिँ जहिले पनि असल गोठालोको स्वरलाई चाहिँ चिन्छ अथवा सुन्छ।
But other गोठालो have, they only